तपाईँले ओलीलाई यति भ्रष्ट करार गरिदिनु भयो कि तपाईँ किन लेख्नुहुन्छ त उहाँको विरुद्धमा?
छैन छैन, मैले के गराएको होइन, सबैको लेखिरहेको छु, जसले जुन जुन दलले सबभन्दा धेरै शासन गर्यो स्वाभाविक रूपमा नारायण काजी त सबभन्दा माओवादीमा कसैलाई औँला उठाउन नसकिने मान्छे हो नि त।
प्रचण्डको बारेमा त खासै लेख्नुहुन्न, नारायण काजीको प्रशंसा गर्नुभयो तपाईँले। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ पूर्व सचिव, खास गरी भ्रष्टाचारका विषयमा खरो रूपमा सोसल मिडियामा आफ्नो अभिव्यक्तिलाई अभिव्यक्त गरिरहने एकजना अभियन्ता पनि भनौँ, खास गरी भ्रष्टाचार विरुद्धको आवाज बोलिरहनुहुन्छ भिम उपाध्यायसँग आज हामी संवाद गर्दैछौँ। उहाँ चिरपरिचित अनुहार नै हो र विशेष गरी नेपालमा गाँजा खेतीको बारेमा र गाँजालाई चाहिँ अलिकति प्रमोटिङ गर्ने सवालमा उहाँहरूको चाहिँ एउटा विशेष क्याम्पेन पनि चलिरहेको छ यो लामो समयदेखि। इभन यो बारेमा पनि आज संवाद हुनेछ। साथै यो वर्तमान सरकारको सवालमा आम जनताले विभिन्न किसिमका अपेक्षाहरू गरे, खास गरी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा होस् या रोजगारीको सवालमा जुन युवाहरूको पलायनको अवस्था छ त्यो किन रोक्न सकिएन या रोकिएन? के यसमा पोलिटिकल पार्टीहरू मात्रै दोषी हुन् या यसमा नागरिक पनि दोषी छन्? यसमा यो देशको आजको यो परिस्थितिमा यो राज्यका कर्मचारीहरू, विशेष गरी ब्युरोक्रेट्सहरूको भूमिका कति छ? सधैँ पोलिटिसियनहरूलाई मात्रै गाली, सधैँ पोलिटिसियनहरू मात्रै भ्रष्टाचारी, सधैँ पोलिटिसियनहरूकै कारणले गर्दा देश बर्बादी भयो भन्ने जस्तो भाष्य बनाइयो, के त्यो मात्रै कज हो, त्यो मात्रै कारण हो त? यसका पछाडि कर्मचारीहरूको चाहिँ हात कति छ या उहाँहरू कति दोषी हो? आज त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नुहोस्, दुई विद्यार्थी सङ्गठनको रलाको, अनायासोबी र नेविसङ्घको जुङ्गाको लडाइँ छ, साँडेको जुदाई छ त्यहाँ, र त्यसको चेपुवामा प्राध्यापकहरू छन्, झोला बोकेका छन्, विभिन्न पार्टीका झोलेहरू हुनुहुन्छ उहाँहरू। त उहाँहरू प्राध्यापकहरूलाई पनि अहिले यस्तो गाह्रो परिरहेको अवस्था छ कि कुन पार्टीलाई मिलाउने, कसरी मिलाउने, सरकार उहाँहरूकै छ, सत्तासीन दलकै भातृ सङ्गठनको चेपुवामा दायाँ बायाँ गरेको हड्डी फुटाइदिन्छु, हड्डी भनौँ न ठेगान लगाइदिन्छु भन्ने धम्की दिइरहनु भएको छ नेवी सङ्घका साथीहरूले। अब यस्तो अवस्थामा अनायासोबी पनि के कम, वरीयता मिचिएपछि तिमीलाई पनि ठेगान लाउँछु, यो धम्कीपूर्ण गुन्डागर्दीको जुन परिस्थिति शिक्षा क्षेत्रमा छ तहस नहस भयो। जुन विषय आज सदनमा समेत माओवादी र त्यसै गरी पूर्व मन्त्री सुमना श्रेष्ठले समेत यो विषय उठाइसकेको अवस्था छ। आज यी यावतसँगै पछिल्लो यो पलायनको अवस्था, युवाहरूमा देखेको फ्रस्ट्रेसनको बारेमा पनि संवाद गर्ने प्रयास गर्नेछौँ। म पूर्व सचिव, खास गरी भ्रष्टाचार विरुद्धको एउटा अभियन्ता हुनुहुन्छ भिम उपाध्यायजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, स्वागत छ। केबाट सुरु गरौँ लागिरहेछ उपाध्याय सरसँग। अब यो भनौँ न, तपाईँ त अब ज्ञानको भण्डार हो, हेर्नुहोस् धेरै कुराहरू तपाईँसँग छ, सोसल मिडियामा आफ्ना अभिव्यक्तिहरू दिइरहनुहुन्छ, यही सोसल मिडियाबाटै जाउँ। कर्मचारी हुँदासम्मको त्यो आफूभित्र कुण्ठित भएको एउटा आवाजलाई जब तपाईँ खुला आजाद भए जस्तो भयो नि, त्यसपछि तपाईँ सोसल मिडियामा एकाएक यसरी एक्टिभ हुनुभयो। आज सोसल मिडिया भन्ने बित्तिकै पहिलो, दोस्रो, तेस्रो नाममा चाहिँ भिम उपाध्याय नेपालमा चाहिँ एउटा सक्रिय। अहिले के छ सर फेसबुकको स्ट्याटस तपाईँको अहिलेको तपाईँको सिचुएसन? तपाईँले भनिरहनुहुन्छ मेरो यति फ्लोर बढे, मसँग यति जोडिए, यति मैले चाहिँ आज पाखा लाएँ, यिनलाई चाहिँ कटअप गरेँ। के छ सोसल मिडियामा कतिको एक्टिभ हुने गर्नुभएको छ अहिले र जसरी आफूलाई सोसल मिडियामा स्थापित गर्नुभयो नि, यसको पछाडिको कारण के हो सर, कसरी सम्भव हो?
म यो जागिरको दौरानमा पनि जतिखेर नेपालमा सोसल मिडिया आयो नि, सबै यो ट्विटर फेसबुक खास गरी, जतिखेर तपाईँको स्मार्टफोन पनि थिएन, डायलअप गर्नु पर्थ्यो, इन्टरनेट पनि त्यस्तो थिएन, डायलअप जोड्नु पर्थ्यो, त्यतिखेरदेखि छु। त्यस कारण म चाहिँ पछि आएको भन्ने होइन, तर तपाईँ यहाँले भने जस्तै जागिरको दौरानमा पनि म क्रिटिकल नै हो, तर पनि त्यही बेलामै मेरो एक किसिमको सोसल मिडियामा मलाई जागिरभित्र बस्ने अथवा मन्त्री राजनीतिक व्यक्तिहरूले आलोचनात्मक दृष्टिकोणले यो सरकारी कर्मचारी भएर पनि यस्तो लेख्छ उस्तो लेख्छ, ठिक छैन। त्यतिखेर सोसल मिडियामा अलिक सक्रिय हुने मान्छेले त्यति राम्ररी हेरिँदैन थियो कि, त्यो बेला पनि भिडेकै हो। अब त्यो मर्यादा पनि बस्नुपर्छ, डिसिप्लिनको सीमामा बस्दै पनि क्रिटिकल भएको हो। मेरै मन्त्री मेरै सचिवको कुराहरू पनि मैले त्यहाँ लेखेको छु कि त्यसले त्यो अरूले हतपत चाहिँ भित्रै बसेर आफ्नै मन्त्री आफ्नै सरकार आफूभित्र परेको कुराहरू भन्दैन, त्यो भनेकै हो। त्यो एउटा मेरो क्षमता भनौँ, अब त्यो चाहना भनौँ, भित्र प्यासन कि सोसियल मिडिया मार्फत धेरै कुरा गर्न सकिन्छ भन्ने त्यतिखेरै बनेको। अब जब म जागिरबाट निस्केँ त्यसपछि मलाई मेरो दायरामा बस्नुपर्ने खाँचो भएन र फेरि मेरो इन्ट्रेस्ट त्यतिखेर पनि जागिरको दरबार पनि धेरै नै भर्सटाइल नै हो कि मैले लेख्ने बोल्ने कुराहरू, मेरा बाहिरका लेखहरू म लेखिरहन्थेँ, इन्टरभ्यू दिइरहन्थेँ। त्यतिखेर पनि जस्तो प्रश्न उठ्थ्यो त्यस्तै जवाब दिन्थेँ। अब आफूले दिन्छु भन्ने कुरा त भएन, स्कुल कलेजमा लेक्चर दिए जस्तो कुरै
तपाईँले सोच्नु भएको थियो म यति भाइरल हुन्छु, यति मलाई चाहिँ देशभरिका विदेशमा रहनेहरूले सोध्दैन है?
होइन। त्यो त मलाई आज कोही पनि कसैले पनि सोच्दैन, त्यो समाजले नै गरिरहेको हुन्छ त्यो होइन। समाजले जब तपाईँलाई हेर्न थाल्छ त्यो इमेज बन्दै जान्छ, समाज स्वीकार्दै जान्छ नि। त्यो अब मलाई चाहिँ नि मैले केही नेताजीहरू, ठुल्ठुला नेताजीसित भेट्ने मौका पाउँदा उहाँहरूले त्यतिखेर मलाई त्यति स्वीकार्नुहुन्न थियो, तर अहिले भन्नु अहिले जनताले स्वीकारेपछि नेताले स्वीकारेपछि उहाँहरूलाई भन्दा बढी स्वीकारेछ भइसक्यो।
हो।
त्यस कारण नेताजीहरूसित मेरो अब अहिले पहिला जस्तो मेरो मन्त्रीजी प्रधानमन्त्रीजी भनेर अलिकति बढी ग्याप हुन्थ्यो नि स्ट्याटसमा, अहिले मसित कसैसितको ग्याप छैन।
सोसियल मिडियामा पोजिटिभ कमेन्ट आउँदा र नेगेटिभ कमेन्ट आउँदाखेरिको आफ्नो रियाक्सन के हुन्छ तपाईँको?
मलाई चाहिँ नेगेटिभ कमेन्टको त एकदमै मलाई कुरा के हुन्छ, पोजिटिभ कमेन्टले हौसला बढ्छ, नेगेटिभ कमेन्टले अझ अगाडि अगाडि जानलाई मलाई मात्र आलोचना। तर व्यक्तिगत आक्षेप, पारिवारिक छुने, अब अलि अश्लील शब्द अपशब्दहरू आउँदाखेरि अलिकति मन खिन्न हुन्छ, खिन्न त हुन्छ।
तपाईँको साथीहरू हुन्छ, त्यसलाई किन हटाउनुहुन्छ तपाईँ?
तर
कहिले भन्नुहुन्छ म मेरो साथीहरू मात्रै राख्छु? यो प्रकरण सायद मलाई लाग्छ तपाईँको यो पछिल्लो एउटा त्यो विषय जब तपाईँ माथि भनौँ न एउटा भ्रष्टाचारको इस्युज नै करप्सनको इस्यु आयो, त्यसपछि अलिकति बढी एग्रेसिभ हुनुभयो तपाईँ।
होइन होइन, अहिले पहिलेदेखि उस्तै उस्तै, मलाई यसले केही फरक परेको छैन। मेरो व्यवहार, मेरा म जे हो त्यही हो नि। कसैले मलाई यो भन्दामा त्यो हुने, त्यो भन्दामा यो हुने, त्यो मेरो त्यो धेरै पर गइसकेको छ। मलाई कसैले भन्दामा के हुने, मेरा आफन्त तपाईँहरू साथीभाइहरूलाई चित्त दुख्यो होला, अब दुखेन होला, त्यो अर्को पक्ष भयो, परिवारहरूलाई केही फिलिङ भयो होला, तर मेरो अवस्था चाहिँ नि जे म हो त्यही हो। कसैले यो हो त्यो हो भनेर फरक पर्दैन। त्यस कारण अब रहेको कुरा तपाईँले पनि किन हटाउनुहुन्छ किन गर्नुहुन्छ भने एकचोटि सोसियल मिडियामा आउँदाखेरि डिसिप्लिन केही मर्यादामा सबै बस्नुपर्छ है। हेर्नुहोस्, मैले सोसियल मिडियामा लेखेको पपुलर हुन, पैसा कमाउन, भ्युवर बढाउन, यो बढाएर चाहिँ मैले कुनै त्यसको लाभ
तपाईँले पोस्ट हालेपछि कमेन्ट हेर्नुहुन्छ, रियाक्सन हेर्नुहुन्छ है?
अक्सर थाहा भइहाल्छ होइन।
तर धेरै नेताहरूले त नहेर्नु हुँदो रहेछ, हालेपछि छोड्यो त्यहाँ त ताप्नुहुन्छ नत्र
उहाँहरूको कमेन्ट गाली खाने नै हुन्छ, त्यस कारण उहाँले नहेरे पनि ठिकै छ।
तपाईँले गाली खानु भएको छैन।
खास आधा मलाई लाग्छ 5-10% गाली गर्छ, होइन भने धेरैले मेरो मन परेर मेरो हेर्छ क्या, गाली गर्न भनेर आउने पनि छन्।
तपाईँले भ्रष्टाचार विरुद्ध बडो आवाज उठाउनुहुन्छ, देशभरिका जनताका मुद्दा जहाँ राज्यको ध्यान पुग्दैन, केन्द्रको मिडियाको पनि ध्यान पुग्दैन, कैयौँ पटक के हुन्छ भने मिडिया त्यहाँसम्म पुग्दैन, तपाईँसँग यति चाँडो सूचना आउँछ कि तपाईँले त्यसलाई यति क्रिएटिभ बनाएर त्यसलाई अलिकति पुस गर्ने र त्यसपछि त्यसले एउटा इम्प्याक्ट पनि राख्छ। ती कार्यान्वयन पनि भएका छन्, तपाईँ कारणले कैयौँ राम्रा कामहरू पनि भएका छन्। तर यो बिचमा चाहिँ तपाईँले गरिरहेका यी एक्सनहरूमा तपाईँ माथि नै रियाक्सन भयो भने, खास गरी भ्रष्टाचार विरुद्धको आवाज उठाउने भिम उपाध्याय माथि नै भ्रष्टाचारको अभियोग भनेर मुद्दा समेत इभन अहिले यो विषय अदालतमा विचाराधीन छ। के हो यो मेलम्चीको विषय?
यस्तो भयो त्यो। अब मैले भने त्यो मेरो कुरा, मैले गर्ने कुरा र अर्कोले गर्ने कुराको फरक कुरा विषय भयो होइन।
तपाईँ विदेशमा हुनुहुन्थ्यो, यहाँ मुद्दा चल्यो।
त्यो त धेरै अगाडिको कुरा हो, 7 वर्ष 6 वर्ष अगाडिको कुरा चाहिँ अहिले उठेको छ क्या त्यहाँ होइन, त्यो ठिकै छ, त्यो पनि छैन। तर कुरा के भने त्यो मुद्दा तपाईँले पढ्नुभयो भने तपाईँहरूले हाँसो उठ्छ कि न भूतो न भविष्यति, त्यस्तो मुद्दा हुँदैन होइन। यो सबै हामी त त्यस्ता यस्ता यो निर्माणमा विदेशी प्रोजेक्टमा के भनेको फिडिक भने के हुन्छ, डोनरको आफ्नो आफ्नो कन्डिसन के हुन्छ, त्यो सबै हामी त्यसमा पारङ्गत छौँ। र अधिकार प्राप्त व्यक्तिले जस्तो व्याख्या गरेर जस्तो गरेर ऊ जवाबदेही हुन नपर्ने, जसलाई जे भने पनि हुने परिस्थितिबाट गुज्रेको हो यो। त्यस कारण मैले त्यसलाई गम्भीर रूपमा लिएकै छैन
तर भुक्तानी गरेको विषय त आयो नि त तपाईँहरूले।
होइन। यस्तो सुन्नुहोस्, अब भुक्तानी केही न केही त भइहाल्छ। तपाईँले प्रोजेक्ट तपाईँको काम के हो? तपाईँ भुक्तानी गर्ने मन्त्रालयको प्रमुख हो नि। तपाईँले अनि भुक्तानी नगरेर हात बाँधेर बस्नुहुन्छ? भुक्तानी त गर्छ नि, आएको कामको विधिवत रूपमा आएको कुरा भुक्तानी। तर मैले गरे पनि होइन, त्यो त मैले एउटा बोर्डको, त्यो एउटा समिति छ बोर्डको।
आत्मा साँची राखेर भन्न सक्नुहुन्छ भिम उपाध्यायले एक पैसा भ्रष्टाचार गरेन सरकारी ओहदामा बस्दा?
के हो भ्रष्टाचार भन्ने? भ्रष्टाचारको व्याख्या गरौँ न पहिला।
घुस, कमिसन, तपाईँको टेबल मुनिबाट माथिबाट उपहार।
किन पर्दैन? त्यस्तो कुरा भन्न त जरुरी छैन, तर कोही होला नि त मलाई दियो गऱ्यो भन्ने, ल्याउनुहोस् न उसैलाई, मैले किन भन्ने? हेर्नुहोस्, प्रश्न के उठ्छ भने कसैले के कारणले चाहिँ नि नेपालमा भ्रष्टाचार यो सबै कुराको समस्या छ भन्नेमा तपाईँले सुरुमै ब्याकग्राउन्ड पृष्ठभूमि भन्नु म त लागिरहेको छु।
त्यतिखेर पनि लागेको जागिरमा छँदा पनि तपाईँहरूले पनि त्यतिखेर चिन्नु भएन, अथवा मिडियाले वास्ता गरेन, अथवा सोसियल मिडियालाई इग्नोर गरिएको हो। सोसियल मिडियालाई यति महत्त्व थियो त अहिले सोसियल मिडियाले रन गरिरहेको छ ठुला मिडिया पनि।
हो,
फरक छ नि परिस्थिति, युगै फरक भयो त।
सोसल मिडियाले जे भन्छ त्यो इस्यु चाहिँ मिडियाको हाइलाइट हुनु पर्यो।
त्यही हो, त्यो होस हवास गुम्छ मै हुँ भने डिक्टेटरको, मै हुँ भने पत्रकारको पनि होस हवास गुम्छ त। आजको हिजो फरक त, हिजो कसले गन्थ्यो? ट्विटर सचिव, फेसबुक सचिव भनेर त लेख्दै ठुला ठुला मिडियाले पनि मलाई व्यङ्ग्य गरेर म त हताशका मस्त भने एक दिन त्यही आउँछ। विश्व जब चाहिँ नि तपाईँको ज्यास्मिन रेभोल्युसन भयो अरब कन्ट्रीमा, कैयौँ 42 वर्ष, 40 वर्ष, 50 वर्षदेखि डिक्टेटरसिप एक छत्र चलाएकाहरूको एक पछि एक गर्ला मुनु डलेको सोसियल मिडियाले हो नि। त्यो त्यतिखेर हो नि त नेपालमा यही ताल हुन्छ। अहिले तपाईँको जुन गएको चुनावमा जुन परिवर्तन परिवेश देखिएको छ, परिस्थिति देखिएको छ राजनीति, त्यो सोसियल मिडियाले हो नि। हेर्नु त मै हुँ भने ठुल्ठुला दलले थुरुरु काँपिरहेछन्।
सोसल मिडियाले एउटा अचानक आएको पार्टी पनि कहाँ पुग्यो त्यो त्यो अलि म अघि जोडिरहेको विषय।
अहिले म तपाईँलाई जोडेँ, एकछिन म तपाईँले यो त जोडिदिनु, अर्को केस भन्नुभयो। अर्को केस के भने यो कारणले गर्दाखेरि राज्य सञ्चालन गर्ने निकायहरूमा क्षमता भएन भने होइन, राज्य चलाउने देश चलाउने भन्ने कुरा चाहिँ नि सबैको जिम्मेवारी हो नि। सबैले आफ्नो जिम्मेवारीमा मेरो अर्काको जिम्मेवारी हो भन्यो भने यहाँ यति कम्प्लिमेन्ट गर्छ कि त्यस्तो स्थिति भयो भने मुद्दाहरूमा यसरी मुद्दा जसको पक्षमा पर्न सक्छ। र एउटा कुरा बुझ्नु होला, कसैले कसैलाई मुद्दा चलाउँदैमा आत्तिहाल्नुपर्ने कुरा छैन, त्यहाँ त अदालत छ नि त। कसुर प्रमाणित नभइकन आरोप लाउँदैमा त कोही
तपाईँको जिकिर छ मुद्दा झुटो हो, त्यसमा सत्यता छैन,
झुटो होइन, व्याख्यै हो त्यो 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 त्यसमा चाहिँ फेरि अब अदालत पर विचार नबोलाउँ, अदालत नबोलाउँ, किन अचार मेरो इन्टरप्रिटेसन होइन, प्रश्नै छ, तपाईँ पढ्नुहोस् नि त मेरो मुद्दा, पढ्नुहोस् मेरो मुद्दा के हो भने।
अनि ठिक छ त्यो विषयमा नबोलाउँ, तर तपाईँको इन्टरप्रिटेसन तपाईँलाई लागेको विषय
म धेरै मान्छेलाई कसैले आरोप लगाउँदैमा त्यसलाई चाहिँ नि त्यो कसुरदार भनेर जुन व्याख्या गरिन्छ नि, त्यो कुरा होइन। अदालतले प्रमाणित गरिसकेपछि कसुर प्रमाणित गर्यो भने त्यो अब सही भए पनि गलत भए पनि हो भने होइन भने पनि त्यो मान्नै पर्यो, बाध्य। अरू कसैले लगाउँदामा भनेर मान्नु पर्दैन, आफूले आफ्नो ठाउँमा हिँड्नु पर्यो। एक दोस्रो कुरा, निर्णय गर्ने ठाउँमा मान्छे निर्णय गरे बापतको चाहिँ तपाईँलाई चाहिँ सबै आरोप लगाउँछ भने निर्णय हुँदैन। निर्णय नभएपछि देश चल्छ कसरी?
तपाईँलाई लाग्छ आजसम्म जति पनि करप्सनका इस्युहरू आए, ठुला र साना फाइलहरू भनिन्छ, यो जुन फाइलहरू खोल्दाखेरि सबैभन्दा बढी टार्गेटमा ब्युरोक्रेट्स अथवा कर्मचारी, सचिव तत्कालीन जो जो हुनुहुन्छ, इभन अहिले मुख्य सचिवसम्म पनि लपेटामा परेको तपाईँले देखिसक्नुभयो। ठुला ठुला काण्डमा खर्दा, सुब्बा, मालपोतका हाकिम, कर्मचारी जति देखिन्छन्, इभन पोलिटिसियनहरू पनि केही जोडिएको देखिन्छ। भिम उपाध्याय सर, तपाईँलाई के लाग्छ करप्सनमा नेता कति दोषी, कर्मचारी कति दोषी?
अब यो म कर्मचारी भएर भन्दाखेरि पक्षपात भन्ने होला, पूर्व कर्मचारी भएको कारणले।
होइन, तपाईँ क्लियर भएर भन्नुहोस्, निष्पक्ष।
नेपालको समस्या राजनीतिक समस्या नै भ्रष्टाचार हो। अब भन्नुहोस्,
आजको समस्या
राजनीतिक समस्या नै भ्रष्टाचार हो भनेपछि अब त्यो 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 को दोषी भयो? कर्मचारी जति शक्तिशाली मुख्य सचिवै होस्, त्यसलाई त तपाईँले देख्नुभयो मुद्दा त हाल्न सक्नुभयो, प्रधानमन्त्रीले हालेर देखाउनु भएको छ। कुनै पनि ठुलो भ्रष्टाचारमा मन्त्री, प्रधानमन्त्री, ठुला ठुला पदको मान्छे इन्भल्भ नभएपछि भ्रष्टाचार हुँदै हुँदैन, प्रत्यक्ष होस् परोक्ष होस्। त्यस कारण यो नठानौँ कि कसैलाई मुद्दा हालेन के हालेन। अब बजारमा तपाईँले हल्ला सुन्नुभयो भने त सबका सब भ्रष्टाचार जनताको नजरमा त सबै डामिया छ नि त।
हो
अख्तियारले हालोस् कि नहालोस्, मै जति सिना फुलाएर हिँड्न सक्ने बोल्न सक्ने अख्तियारले डामेको बेलामा मान्छे चिन्ने होस् हवास गुम भएर कुनामा बसेका छन्।
हो, डिप्रेसन भएर सकिहाल्छ त्यो मान्छे त।
हो त, खै त म त तपाईँसित कुरै गरिरहेको छु त, खुलाम्रो गरिरहेको छु, किन कसरी कुरा आउँछ यो, कसरी यस्तो गर्ने आँट आउँछ होइन? त्यो त तपाईँलाई कसैले कुनै कालखण्डमा तपाईँसित हतियार छ र त्यो कन्स्टेबल पुलिसले गोली चलाएर मारिदियो भने को दोष? मरिने मान्छे दोष कि मार्ने दोषी? कसै हिँडिरहनुपर्छ फुटपाथमा एउटा गाडी चढाइदियो फुटपाथ त मर्नुभयो, एक्सिडेन्ट भयो, गर्नुहुन्छ कि? It is just an accident, just an accident, accident is accident. दोष के हो कसो हो त्यो अदालतले भन्छ। र मैले भन्नु अब रह्यो तपाईँले अर्को जुन हो, तपाईँ पूर्ण रूपमा राजनीति नै भ्रष्टाचारबाट सञ्चालित भएको हुनाले पूर्ण रूपमा दलभित्रै भ्रष्टाचार, सरकारमा पुगेपछि भ्रष्टाचार, ती अहिले तपाईँले अघि ब्याकग्राउन्डमा कुरा उठाइरहनु युनिभर्सिटी कलेजमै भ्रष्टाचार, जो भविष्यका मन्त्रीमा सांसद हुने हो त्यहाँ युनियनहरू कति लुटपाट छ, कसरी चाहिँ नि त्यहाँका के अरे क्याम्पस प्रमुखहरू तिनीहरूलाई हात लिएर त्यहाँबाट पैसा लुटिन्छ, कसरी चन्दा उठाइन्छ।
यो मैले अघि जोडेँ।
तपाईँको पुरा ग्रुमिङै स्कुलिङै भ्रष्टाचारबाट सुरु गरेको छ। तपाईँ नेपालमा पढ्ने विद्यार्थीहरूले जो यसमा छैन, जो यसमा लगाउनु छैन, त्यो कमजोर पनि छ र त्यो बिस्तारै भाग्न, जो भ्रष्टाचार गर्न सक्छ उनीहरूले नेपाल स्वर्ग छ,
ए भ्रष्टाचारीहरूका लागि चाहे तलको होस् चाहे ठुलो मान्छे होस्, सबैका लागि स्वर्ग छ।
स्वर्ग, स्वर्ग स्वर्ग भयो। अब तिनीहरूलाई एउटा चिन्ता के हो भने अन्तिममा चाहिँ केही गरी पनि लास्टमा पनि पक्रिन्छु भनेर अब बालबच्चाहरूलाई चाहिँ गर्न दिएको छैन, बालबच्चाहरूको आफ्नो बाटो लाग, म त फसेँ फसेँ, म त भड्कालोमा फसेँ फसेँ, तर फसेँ त कसैले भन्दैन, कति फसाइए, कति फसे, कति परिबन्धमा परे, कसैले सर्भाइभलको लागि सबको लागि पनि बिडे त्यहाँ सस्टेन गर्नुभयो।
मलाई एउटा जान्न चाहेको विषय सर, यो आम पब्लिकमा पनि एउटा कर्मचारीको न्यूनतम तलब 50-60 हजार, बढी म्याक्सिमम भयो भने 70,000 मुख्य सचिवसम्म। मैले जान्न चाहेको विषय सर, एउटा कर्मचारीले कति कमाउँछ कि जसको कारणले गर्दा उसको काठमाडौँमा घर छ, दुई तिनवटा घर घरेडी देखिन्छ, उसँग अच्छा खासा लाइफ छ, उनका छोराछोरी विदेशमा राम्रै पढेका छन्। सरकार, यो फेरि मैले पोलिटिसियनलाई पनि भन्छु सर, ब्युरोक्रेट्सलाई पनि भन्छु, तपाईँ किनभने त्यो क्षेत्रबाट आएको हुनाले इन्कमको सोर्स के हुन्छ सर, कसरी आउँछ पैसा?
सबै सबै छ, सबै सबै कुरा छ।
कि जसलाई एउटा सामान्य कर्मचारी मानिलिनु, सचिवको तलब मानिलिनुहोस् 65,000, उसले काठमाडौँमा कसरी आफूलाई सर्भाइभ गर्छ, कसरी ऊ जान्छ, उसको छोराछोरी कसरी पढ्छ, उसले घर कसरी हाल्छ, उसँग गाडी घोडा कसरी आउँछ सर, ल मलाई बताउनुहोस् त।
मान्छेले के सोच्यो भने वेस्टर्न कन्ट्री जस्तो सबै चाहिँ श्रमजीवी होइन नेपाल। हेर्नु तपाईँ पत्रकार यही मात्र तपाईँ एक दुईवटा सोच चलाएर तपाईँ कसरी घर चल्छ? तपाईँले 10 ठाउँमा काम गर्नुभयो होला, डकुमेन्ट्री बनाएर बस्नुभयो होला, यहाँ गर्नु होला, अर्को कुनै केही काम गर्नुभयो होला, अलिअलि घर जग्गा होला, भाडा लगाउनु भयो होला। तपाईँले धेरै मल्टिपल यहाँ बाँच्नको लागि एउटा काम गरेर कोही बाँच्दैन। चाहे राम्रो सङ्गीतकार होस्, राम्रो गीतकार, राम्रो खेलाडीहरूको पनि अहिले त अलिक एकाध खेलाडीको इन्टरनेसनल फेम छ, पाउँछ त के छ है त्यहाँ। कुनै साहित्यकारको 10वटा काम गरेछ, परिवारमा हुन्छन्, परिवारले पनि भर्ती गरेर हुन्छ। मेरो बारेमा कुरा गर्नुहुन्छ भने म जीवनमा स्कलरसिपमा पढेको एक पैसा हालेर पढेन। मेरो श्रीमती प्राध्यापक, ऊ इकोनोमिक्सको प्राध्यापक, ऊ पनि रह्यो। मेरो छोराछोरीले एक पैसा पनि स्कलरसिपमा पढे।
तलबबाटै घर किन्नुभयो, जमिन किन्नुभयो?
अनि के छ त्यो जब त्यो यहाँ आउँदाखेरि 40-50 हजार रुपियाँ खोजेर
न तपाईँ हुँदाखेरि सस्तै थियो होला। आजको दिनमा पनि कर्मचारीहरूको चाहिँ काठमाडौँमा घर घरेडी त्यो तलबले मात्रै पुग्छ मैले जाने, जस्तो
होइन तलब कुरै छ, मैले तपाईँलाई ब्याकवर्ड
प्रहरीको एसपीको या एसएसपीको त्यो तलबले काठमाडौँमा घर गाडी कसरी हुन्छ भनेर मैले जान्न चाहेको, प्लिज।
हुँदैन, तलबले हुन सक्दैन, तलबले हुन सक्दैन।
त्यो करप्सन हुन्छ कि हुँदैन त्यहाँ?
एकछिन म तपाईँलाई बताइदिन्छु करप्सन। तपाईँले करप्सनको डेफिनेसन गरौँ। हेर्नुहोस्, विभिन्न कोही खर्च गर्नेबाट करप्सन छन्, कोही अनुमति दिनेबाट करप्सन छन्, कसैले काम गरेर पैसा लिएका छन्, कसैले काम नगरे बापत पैसा लिएछ। जस्तो चोरले डकैती गरेछ, पुलिसले कामै गर्दैन भने त डाँकाले ल्याएर पैसा बुझाउँछ नि। एक्सनमा पनि करप्सन, इनएक्सनमा पनि करप्सन। तस्करले ल्याइरहेछ भने अब एयरपोर्टबाट कति सुन भित्रियो, कोही कोही पक्रियो, कति सुन भित्रियो होला, कति मान्छे कमायो होला,
उसको च्यानल कहाँ कहाँसम्म हो?
कहाँ कहाँ तपाईँको कहाँबाट पैसा आयो, कहाँ यहाँ अहिले त इलेक्ट्रोनिक जमानामा पैसा यहाँ आउँदैन, पैसा त कहाँ कहाँ पुग्यो पुग्यो।
कता कतै उतै कारोबार हुन्छ।
अनि तपाईँको के समस्या छ? तपाईँ पहिलाभन्दा करप्सन कम्प्लिकेटेड भयो, इन्भिजिबल भयो, भर्चुअल भयो। पहिला त तपाईँ घर देख्नु, अब घर देख्नु, अब पोल्यान्डमा तपाईँको घर देख्नुहुन्छ, अब पोर्चुगलमा तपाईँको घर देख्नु, जानुहोस् न त्यहाँ
ए भने अब भ्रष्टाचार नेपालमा हुँदैन, भ्रष्टाचार यहाँ हुन्छ तर लेना देना बाहिर हुन्छ,
भइरहेछ त्यो भ्रष्टाचार। अब हावा बाहिर हुन्छ। अब सबै यो हुन्डी कहाँ हो?
त्यो विदेशमै त छ नि।
सबै विदेश। यहाँ घर बेचिरहेछ, देखाइरहेको छ, उहाँ पैसा लिइसक्यो, डलर यहाँ आउँदैन, उहीँ डलर लिइसक्यो। अब तपाईँले यो देशभित्रको भ्रष्टाचारलाई तपाईँले एउटा धाराभित्र तपाईँले यसलाई भ्रष्टाचार हो भन्ने डेफिनेसनमा पार्नुभयो नि, अनि भ्रष्टाचार भयो होइन। अब अस्ति रमेश खरेलजीले भन्नुभयो मेरो श्रीमतीलाई सुराकी बनाएँ, मैले त लाखौँ कमाएँ, यो मैले कमाएँ।
20-25 लाख 20 वर्ष
ए भयो, 20 वर्ष गर्नुभएको, उहाँ त अलि पुलिसमा पनि अलि डाइनामिकै मानिन्थ्यो। अब श्रीमतीले रियल सुराकी गऱ्यो होला नि, छोरीले गऱ्यो होला नि, त्यस्तै त्यो घरमा काम गर्छ, अफिसको जागिर दिएर कति राखेको छ, साला राखेको छ, राखेको छैन।
घरमै बस्यो होला नि। त्यो सांसदहरूले चाहिँ श्रीमती चाहिँ पिए राखे जस्तै हो।
श्रीमती आफ्नो श्रीमती साला सालीलाई अरूले कजाउन सक्छ उसको मन्त्रीको, कि त्यहाँ चाहिँ ब्युरोक्राटले कजाउँछ? प्रश्न के हो भने भ्रष्ट आचरणमा तपाईँले राज्यलाई चलाउनु भयो भने, राजनीति त्यसरी चलाउनु भयो, नैतिकता, संस्कार, संस्कृति सबै मूल्य मान्यता सबै त्यागिसकेपछि अब यो सबै के हुन्छ?
तपाईँले जहाँ जसले हात हाल्ने मौका पाउँछ, पावर पैसा पाउँछ, त्यहाँ खाएरै छोड्ने हो।
सर, यो भ्रष्टाचार जति केसहरू भयो हामीले नेताहरूलाई बढी आक्षेप लगाएको देखिन्छ, नेताहरू मात्रै दोषी हो यसका पछाडि कर्मचारी पनि?
नेतामाथि मुद्दै नचलेको हुनाले तपाईँलाई मुद्दा, नेतामाथि मुद्दा चलोस् न, तपाईँ त्यसपछि थाहा हुन्छ तपाईँ मुद्दा के हो। तपाईँको कोही बेला अघि भनिहालेँ, कुनै पनि ठुलो भ्रष्टाचारमा बिना मन्त्री बिना प्रधानमन्त्री भएकै छैन, बिना महालेखा बिना अख्तियार, बस बस।
भ्रष्टाचार हुँदै हुँदैन, सबको मिलीभगतमा मात्रै भ्रष्टाचार हुन्छ।
पाँच पात्र हुन्छ भ्रष्टाचारमा, पाँच पात्र हुन्छ भ्रष्टाचार।
भन्नुहोस् त।
नेता, बाबु भने कर्मचारी, दादा गुन्डा माफिया, त्यसपछि तपाईँ झोला भनेको एनजिओ, त्यसपछि तपाईँको झोला अनि मिडिया बग्छ नि, बोल्छ नि, यी सबैको बोली भगत नभइकन ठुलो भ्रष्टाचार हुँदैन, सकिँदैन, एउटाले अर्काको भण्डाफोर गरिहाल्छ।
ए यो सबै जब तपाईँले भनेको पाँचवटा पात्र मिल्यो भने अनि भ्रष्टाचार भयो, यो पाँचै मिल्यो भने पनि सेभ भयो होइन त?
भ्रष्टाचार ठुलो भ्रष्टाचारमा पाँच मिलेपछि तपाईँको राज्य प्रणालीले कब्जा भयो नि त। नेता र कर्मचारी एकतिर लागेपछि पत्रकार पनि उसैको गर्ने, त्यसले त एउटा फोर्थ स्टेट भन्छ। त्यसपछि अब एनजिओहरूले झन् बाहिर बाहिरको मुखरित गर्नु, एडभोकेसी गर्ने, त्यो पनि मिल्ने। अनि ती सबै कुराले कोहीले बोलिहाल्यो, यसको हरायो बोलिहाल्यो भने गुन्डा लगाउने, गुन्डालाई भयो भने भोलि सांसद बनाउने, मन्त्री बनाउने। अब आज गुन्डागर्दी गरेर एउटा दलमा लाग्यो भने भोलि मन्त्री सांसद ग्यारेन्टी
ठुला ठुला भ्रष्टाचारका काण्डहरू यो बिचमा हामीले हेऱ्यौँ पनि, तपाईँहरूले पनि भन्नुभयो, खोलिए पनि, अझै भनिएको छ हामी खोल्छौँ ठुला फाइलहरू भनेर अहिले गर्जन पनि छ, सदनमा देखिरहनु भएको छ। केही नयाँ दलले त यो विषयलाई आफ्नो मुख्य एजेन्डा नै बनाएको देखिन्छ। सर, यो करप्सनको मामलामा तपाईँ अलिकति बाइस हो कि होइन यो पनि क्लियर गरौँ। प्रचण्डप्रति अलिअलि सफ्ट, ओलीलाई बढी नै या भनौँ एमालेलाई बढी नै भ्रष्ट चित्रण गरिदिने, कङ्ग्रेसलाई अलि त्यसमा पनि तपाईँ भ्रष्ट भ्रष्ट आचरण जस्तो देखाइदिने, किन यस्तो
होइन। दलसित मतलब पात्रले गरे हो नि, पात्र गरे हो भने तपाईँ नयाँ नयाँ पनि पर्छ, त्यस्तोमा पर्दाखेरि पर्छ।
छैन होइन?
के भने हामीलाई राजनीतिमा जातिभेद हुँदैन है, छुवाछुत हुँदैन। तपाईँलाई लाग्ला त्यस्तो केही मान्छेको दिगभ्रमित गराएर ब्रेन वास गराएर त्यस्तो भनेको, तपाईँ राजनीति गर्नुहुन्छ भने त्यहाँ छुवाछुत हुँदैन। राजनीतिमा कहिले पनि शत्रु मित्र हुँदैन, पर्मानेन्ट हुन त हुन्छ, इस्यु हुन्छ र अचम्म घटना हुन्छ। तपाईँ हामी चाहिँ समर्थन गर्दाखेरि ब्रान्डेड भएर बस्छौँ, तिनीहरू जे रातारात एउटा वक्तव्य निकालेर जे पनि गरिदिन्छ। फर्स्टको भने बदनाम समाजमा त हामी दुनियाँको अगाडि मुख त नेताले देखाउनु परेको छैन, हामी देखाउँछौँ। उसलाई त चुनाव मात्र मुख देखाउनु छ नि, परिरहेको यही त हो नि। यो यही कारण यसैको विरुद्धमा म कि कुनै पनि राजनीतिक दलको नजिक छ भने पनि भित्रैबाट आवाज उठोस्, किन राजनीतिक दलभित्र शुद्धिकरण नभएसम्म राजनीति शुद्धिकरण हुँदै हुँदैन। पदमा पुगेर सरकारभित्रको हेर्ने भनेको त्यो त सानो अंश हो। कति बजेट छ नेपालमा कि तपाईँको सरकारले भ्रष्टाचार गरिहाल्यो? अरू देशको तुलनामा त एउटा चाहिँ जिल्लाको जति पनि भ्रष्टाचार
त तपाईँले ओलीलाई यति भ्रष्ट करार गरिदिनु भयो कि तपाईँ किन लेख्नुहुन्छ त उहाँको विरुद्धमा?
छैन। छैन, मैले के गराएको होइन, सबैको लेखिरहेको छु, जसले जुन जुन दलले सबभन्दा धेरै शासन गर्यो स्वाभाविक रूपमा नारायण काजी त सबभन्दा माओवादीमा कसैलाई औँला उठाउन नसकिने मान्छे हो नि त।
प्रचण्डको बारेमा त खासै लेख्नुहुन्न, नारायण काजीको प्रशंसा गर्नुभयो तपाईँले।
मैले पर्सनली पनि चिन्छु। तपाईँको अहिले तपाईँको जे गतिविधि भयो सरकार हामी कारवाही गरेर छोड्छौँ, नारायण काजी गएपछि के ताल भयो होइन? नारायण काजीलाई हटाउनु कतिसम्म गरे? अब यो त तपाईँ हामीले के भने हामीले बडो नेपालको विडम्बना के छ भने असल मान्छे गर्ने मान्छेको पनि हामीले खोट हेर्दै हिँड्यो भने तपाईँलाई खोट भएको मान्छेले गरिदिन्छ
भिम उपाध्यायको नजरमा ओली, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कस्तो राजनीतिज्ञ?
होइन? उहाँ ममा कोही जान्ने छैन भन्ने हो, त्यही हो सबभन्दा समस्या।
सर्वेसर्वा।
सर्वेस मभन्दा यो ठुलो छैन, म राजा होइन महाराजा हो।
प्रचण्ड तपाईँको नजरमा कस्तो राजनीतिज्ञ?
प्रचण्ड के भने सबैलाई मिलाउनु छ नि क्राइसिसमा, तर अलि बोलेर अलिक अलिक चिप्लिएको देखिन्छ। क्राइसिसमा प्रचण्डले चाहिन्छ सबैलाई। त्यसै कारणले यो गणतन्त्र आएदेखि प्रचण्ड केन्द्रबिन्दुमा छ नि। त्यस्तो त्यसमा तपाईँले व्यक्तिगत रूपमा हेर्न जानुभयो भने तपाईँको कुरा सुन्ने, तपाईँलाई रेस्पोन्स गर्ने बडापन नभएको नेतामध्ये हो।
शेरबहादुर देउवा
शेरबहादुरजी बोल्दै बोल्नुहुन्न, उहाँलाई तपाईँले अब केही गएर कुरा सुन्नुहुन्छ, अब आफ्नो गर्ने गर्नु, चुपचाप काम गर्नुहुन्छ, ठिक गरे पनि गलत गरे पनि
त यो पछिल्लो समय जसरी राजनीतिमा नव उदय भयो तपाईँको नजरमा दुईजना पात्र मात्रै सोधौँ, दुई तिनजना, त्यसपछि म अर्को टपिकमा जाउँला। रवि लामिछाने तपाईँको नजरमा कस्तो नेता हो?
होइन। रवि लामिछानेलाई मेरो नेता भन्दा पनि मैले पहिलेदेखि उहाँलाई एउटा समाजमा विकृति विसङ्गति दुखी पीडितहरूलाई सहयोग गरेको इमेज हो पत्रकारको रूपमा। मैले त्यही इमेज हो। त्यस्ता मान्छेहरू पत्रकारबाट पनि दुखी पीडित सबैको उसमा चाहिँ लाग्ने मान्छेहरू राजनीतिमा आइदियो भने अझै प्रभावकारी हुन्छ भन्ने मान्यताको भयो।
उहाँबाट देश बन्छ?
मैले त्यो त अब कसैबाट पनि बनाएको छैन, त्यस कारण चाहिँ तपाईँले कसैबाट बन्छ भन्दा मुस्किल छ। तर एउटा कुरा के हो भने युवाहरू आउनुपर्छ।
यो बिचमा उहाँले राजनीति ठिक गर्नुभयो कि गलत गर्नुभयो?
मेरो दृष्टिकोणले राजनीति ठिकै गर्नुभयो, सत्तामा गलत ढङ्गले जानु भयो, त्यो भयो।
जानु गलत गर्नुभयो।
किन भयो भने यहाँ वैकल्पिक फोर्सेसहरू नै भएन कि, सबै मिलेर खाने जस्तो भयो नि त।
उहाँसँग अवसर थियो।
उहाँसित अवसर, उहाँले सङ्गठन गरेर अवसर अझै पनि छ, सानोतिनो कहिलेकाहीँ इतिहासमा होइन कामका दरमियानमा त त्यो रियलाइज गर्नु पऱ्यो।
के बालेन हर्कलाई जसरी हामीले अहिले चित्रण गरिरहेका छौँ, जसरी देखिरहेका छौँ, यङ एनर्जेटिक र नयाँ पुस्ताले मन पराएको जस्तो पनि देखिन्छ, उहाँहरू कस्तो नेता हो जस्तो लाग्छ? उहाँहरूबाट के 84 पछि केही आशा गरौँ?
यो यिनीहरूको व्यवहारमा भर पर्छ। यी पुराना दलहरू छन् नि, लगायत नयाँ दल पनि अघि नाम लिनुभयो, उहाँहरूको व्यवहारमा फरक पर्छ। तर पुरानो दलहरूको अब डिक्लाइन सुरु भइरहेको छ। जति काम गरे पनि यिनीहरूको पात्रहरू धेरै नै विकृति र दोष र दागहरूबाट यति लागेछ कि अब उहाँहरूको हातबाट चाहिँ नि राम्रै काम गरे पनि मान्छे राम्रो बन्ने भयो।
तपाईँ अहिले समकालीन यी राजनीतिज्ञ नयाँ पुरानामा कोही चाहिँ यो पात्र जसले प्रधानमन्त्री बन्दा चाहिँ ठिक हुन्थ्यो, यसले चाहिँ देश अलिकति आशा, अरू सबै हेरियो, यो चाहिँ एकचोटि हेर्न पायो भन्ने कोही पात्र
मलाई त्यो लाग्दैन, तर परिस्थितिले, देशको परिस्थितिले चाहिँ नि तपाईँले अकल्पनीय रूपले त्यो पात्र निस्किने सम्भावना छ।
कस्तो त्यो भने सडकबाट
म जोसुकै होस्, म नाम दिँदा आउँछ नै होइन।
बालेन?
अब म अहिले नभनौँ किनभने फेरि यो चुनावको प्रचार गरे भन्दैला अहिले 81बाट होइन, तर 82 भन्दा उता यो
होइन, तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँसँग अवसर पनि थियो, तपाईँ बाहिर गएर पनि बस्न सक्नुहुन्थ्यो, बेला बखतमा त जानुहुन्छ सर होइन?
त्यो त घुम्न त नाताको तार चाहन्छ।
मैले यो कस्तो भने यति धेरै कटाक्ष गर्नुहुन्छ, यति धेरै अनुभव छ त्यो ब्युरोक्रेट्समा, त्यहाँ राज्य संयन्त्रमा बसेर पनि त्यहाँ पनि तपाईँले हेर्नुभयो, सिंहदरबारबाट भनौँ विशेष त अहिले पोलिटिसियनहरूलाई पनि नजिकबाट तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। देश बन्छ लाग्छ, यो देशमा जसरी हामी क्रिटिसिजम गर्छौँ यो भएन त्यो भएन भनेर, के सुधार हुने, देश बन्ने या बन्छ लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई यिनीहरू यही विद्यमान पात्रहरूबाट बन्दैन, झन् बिग्रिन्छ भन्ने लाग्छ। त्यसकारण भरोसा विस्थापित गरिहाल्नुहोस्, यो राजनीतिक समस्या हो। कुनै ब्युरोक्रेट्सले गर्दैन, आर्मीले गर्दैन नसम्झिनुहोस्, त्यो सम्भवै छैन। क्षणिक कुनै सङ्कट आएछ भने एकछिन थामपुर पार्ने होला, तर राजनीतिको विकल्प राजनीति हो, लोकतन्त्र विकल्प लोकतन्त्र हो। तपाईँले डिक्टेटरसिप गर्छु के गर्छु, केही ठुला ठुला रोग लाग्यो भने अपरेसन गर्नुपर्छ, त्यो होला, ठुला ठुला सर्जरी गर्नुपर्छ, तर त्यो लामो होइन।
गगन थापा, रवि लामिछाने र जसरी अहिले बालेन अपकमिङ प्राइम मिनिस्टरको रूपमा हेरिँदैछ, यी तिनजना मध्ये कुनैले देश बनाइदेलान् युवा पुस्ताले, ओहो यो चाहिँ हुनसक्छ, यसले गर्छ भन्ने के आशा तपाईँलाई?
अहिले यो विद्यमान प्रणालीमा जनताको मनस्थिति, सोच र जसरी भ्रष्टीकरणलाई लगेर गइयो नि, यसमा सकारात्मक सोच जनतामा व्यक्ति आएर श्रीकृष्ण आउला, कुनै पात्र आइदा झ्याप्प गर्दैला भन्ने सोच भएको कारणले यस्तो भएको हो। होइन भने विद्यमान परिस्थितिमा व्यक्तिले के गर्न सक्छ? प्रणालीगत रूपमा तपाईँ उनीहरूको कसैको पनि कुनै सुशासन गर्ने, नैतिकता कायम गर्ने, भ्रष्टाचार हटाउने, त्यसपछि चाहिँ नि पर्यावरण जोगाउने, प्रेस स्वतन्त्र गर्ने, मौलिक हकको मनन गर्ने कुनै पनि एजेन्डा छैन।
आज आम जनतामा सरसरी हेर्दा, यसो सतहबाट सर्फेसबाट हेर्दा व्यापक निराशा देखिन्छ, तर त्यो कसरी देखिरहेको छ भने या त देश छोड्नेबाट देखिरहेको छ या यो देशमै बसेर गाली गर्नेहरूबाट देखिरहेको छ कि सडकमा आएर होस्, यो फ्रस्ट्रेसन हो भन्ने हामी अनुमान गर्न सक्छौँ। इभन तपाईँलाई कमसेकम लाखौँ मान्छे तपाईँसँग त्यो सोसल नेटवर्कमा तपाईँसँग छ भने अभियसली तपाईँले ती मान्छेहरूका भ्युज, ओपिनियनहरूबाट या भ्यूबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ। देशमा आज निराशा के का लागि निराशा हो लाग्छ तपाईँलाई? के का निम्ति जनतामा अहिले फ्रस्ट्रेसन या निराशा बढेको जस्तो तपाईँको अनुमान छ? तपाईँको विश्लेषण के?
जति तपाईँले पेन्डुलम भनेको होइन, पेन्डुलम स्विङ जति दायाँ जान्छ त्यति नै बायाँ जान्छ कि। जति तपाईँले हुने नहुने अपेक्षा जगाउनु भयो, त्याग बलिदान भन्नुभयो, जे गर्नु भन्नु, यी नेताहरू सबैले गरेर यिनीहरूको काम गराई ठ्याक्कै पेन्डुलमको नेगेटिभ गयो कि।
ए
त्यसपछि मान्छेमा के भयो भने फ्रस्ट्रेसनको चरम जाने एउटा कारण थियो। यो गरेनन्, गर्ने होइन उल्टा गरे, नगरेसम्म त नगरेको भए अर्को आउँथ्यो होला, उल्टा गरेपछि आउनेलाई पनि त्यो जति नेगेटिभ गरेछन् त्योबाट पोजिटिभमा जिरोमा ल्याउन पनि महाभारत छ कि।
जे बोल्छ त्यो बोले गरेनन्। ए
नयाँ आएर गर्ला तपाईँ ठिक छ, पुरानोले बदमासी गरे काम लागेन त एउटा कर्तव्य के हाम्रो कर्तव्य पनि पुरानोलाई त फेरि ल्याउनु भएन नि, जनता फेरि पुरानोलाई पनि ल्याइरहेछ।
रिपिटली 5-6 चोटि चुनाव जितिसक्यो,
अनि दोषी को छ त? अनि आफै फ्रस्ट्रेसन, आफै मत हाल्छन्, आफै फ्रस्ट्रेटेड छन्। हामी त भन्दैछौँ होइन पुरानोलाई अब बिदा दिनुहोस्, ससम्मान बिदा दिनुहोस्, तर गाडी कुदाउने ड्राइभर सिटमा नराख्नुहोस् भन्दै आएको। म पनि पुरानो मान्छे हो नि त, मैले त भएन, मैले चलाएर हुँदैन। मेरो सल्लाह ठिक होला, मेरो अनुभव ठिक होला, मेरो तपाईँलाई परेको बेलामा केही कुरा बोल्दैन ठिक होला, किनभने धेरै ज्ञान अनुभव होइन छ, देश पनि बुझ्यो होला। तर भविष्य हाँक्नलाई त युवाले आफ्नो भविष्य आफै हाँक्नु पऱ्यो, दलभित्रका पनि दल बाहिरका पनि। बाहिर जनताले के भन्नु, मैले मत हाल्दा हिजो देशलाई आज यो स्थितिमा बिगारेर ल्याउनेलाई जोसुकै ख भन्ने आओस्, तर पुरानालाई त म हाल्दिनँ भन्नु पऱ्यो नि।
फेरि तिनैलाई जित्यो, कसको दोष?
अब त्यसपछि अब फ्रस्ट्रेसन त हुन्छ। यसमा यो फ्रस्ट्रेसनले के खोजिरहेछ भने न अगाडि बढ्न सक्छ न पछाडि जान्छ, न रोग निको हुन्छ न स्वस्थ भइन्छ।
यो फ्रस्ट्रेसनले के खोजिरहेको लाग्छ सर तपाईँलाई?
कहिले काहीँ के हुन्छ, बरु मरिदियो भने रोग लगाएर स्वस्थ हुन्छ, निको हुँदैन भने किन रोग थामेर पालिँदैन, के लाइफ त खतमै हुन्छ। घिटघिट घिटघिट भएर छ, भेन्टिलेटर लगाएको छ, आइसियुमा राखेको छ, वर्षौँ बाँचेको छ, मरेपछि पनि छोराछोरी कहाँ छ, 4 दिन 5 दिन 6 दिन लास आइसमा राखेको छ। स्थिति पुग्नु भयो नि त। त्यो यो स्वाभाविक परिणति हो। यो मलाई अचम्म लाग्दैन एउटा विश्लेषण गर्दा, तर यो अप्रिय, नजायज, अवाञ्छित परिणति हो।
यो पछिल्लो घटनाक्रम हामी बङ्गलादेशलाई हेरौँ, त्यहाँ जसरी आन्दोलनको मुभमेन्ट बाहिर आयो सर, त्यो परिस्थिति नेपालमा पनि आउँछ भनेर एक थरीले विश्लेषण गरेको देखियो। बजारमा चाहिँ त्यो चर्चा पनि भयो, केही युवा साथीहरू सडकमा पनि पुगेको देखिन्छ। तपाईँलाई लाग्छ यो जुन अहिले युवा पुस्तामा देखेको एक किसिमको फ्रस्ट्रेसन छ त्यो रूप पुग्न सक्छ या नेपालमा पनि बङ्गलादेशको अवस्था आउँछ, अब नेताहरू चाहिँ लखेटिन्छन् या भनौँ नेताहरूको पनि दिनगन्ती सुरु भयो भन्ने जुन भाषा सोसियल मिडियामा एउटा ट्रेन्ड जस्तो सेट गरियो, सम्भव छ नेपालमा? त्यो देख्नुहुन्छ?
तपाईँले इन्डिकेटर हेऱ्यो भने बङ्गलादेशको धेरै सबै इन्डिकेटर राम्रो हो नि।
हो त,
यो क्षेत्रमा सबभन्दा तीव्र 8-9% जिडिपी ग्रोथ रेट नेपाल त 3-4मै हल्लाएर बसिरहेछ।
हो,
इम्पोर्ट पनि त्यति गर्छ, एक्सपोर्ट पनि त्यति नै गर्छ, रेमिटेन्स पनि त्यति नै धेरै भित्र आउँछ होइन। अब चुनाव नै गराएको लामो समयका त्यो चाहिँ नि बङ्गलादेशको संस्थापक नेता पिताको परिवार हो, बङ्गलादेशै बनाए
हो त, मुजिबुर रहमान।
भन्नुहोस् न। त्यहाँ किन आयो भने हेर्दै जाँदा नयाँ जेनेरेसनले इतिहास पढेर बस्दैन, विरासत समातेर बस्दैन। त्यसमा इतिहासलाई विरासतलाई राम्ररी तपाईँले पढाउँदै पनि जानुपर्छ। यहीँ हेर्नुहोस्, यही बुढा नेताहरू भएको हुनाले तपाईँ टिकेको हो होइन। यी नेताहरू बुढा नेताहरूको अवसानपछि यिनीहरूकै सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन युवाहरूले इतिहास पढ्नेवाला छैन। बजारमा आएर हेरेर इतिहास पढ्दैन, भाषण गर्नलाई मात्रै पढ्ने हो। त्यो जुन छ नि अपनत्व हो मेरो भन्ने, ठिक जति राम्रो भए पनि नराम्रो भए पनि पुराना नेताहरूले चाहिँ नि यो म गएपछि त बर्बाद हुन्छ भन्ने फियर छ के। त्यो चाहिँ बङ्गलादेशको पनि मोटामोटी त्यो भएको, सबै इन्डिकेटर राम्रो हुँदा पनि त्यो हुन्छ भने नेपालको त सबै इन्डिकेटर खराब छ, बङ्गलादेशभन्दा त धेरै खराब हुनेवाला छ। किनभने यहाँ त खुलम खुला भ्रष्टाचार गरेर लगेको छ, चार्ज अनगिन्ती छ, यसलाई राज्य कब्जा गरेको हुनाले सबै ठाउँबाट जोगिएर बसेका छन्, तर जनताको नजरबाट त कोही पनि जोगिएको छैन। त्यो भडास, त्यो आक्रोश कहाँ गएछ? राजनीति गर्ने नेताहरू जो 3-4 दशकदेखि लगातार फेरि फेरि विभिन्न नाटक गरेर फेरि फेरि यिनीहरू कोही सिक्काका सेम सिक्काका पाटोहरू, यो कुनै नछन्, यो कुनै दल छैन, दल दल छ के, दल दल चलाएको होइन, दल चलाएको छैन, दलमा भित्र कुनै डिसिप्लिनै छैन होइन। त्यो होइन, त्यहाँ चुनाव भएको, दुई तिहाई ल्याएको, पुलिस र त्यो अर्धसैनिकहरूको जुन व्यवहार भयो नि प्रदर्शनकारीसित डिल गर्न सकेन। जसरी भित्र चाहिँ राजनीति दमन भयो, जसरी विभिन्न पदहरूमा यहाँमा राजनीतिकरण गरे, आफ्नो मान्छेहरू विभिन्न नक्कली नक्कली मान्छे भर्ना गरेर राख्यो नि, त्यसले गर्दा के हो भने स्कुल कलेजहरूमा हाम्रा पनि सबै आन्दोलनहरू स्कुल कलेजबाटै भएको हो नि, त्यो ठ्याक्कै त्यहाँ पनि त्यही भयो।
त्यो दमन बढी हो त,
स्कुल कलेजबाट यहाँ अझै छैन।
त्यो सम्भावना यहाँ देख्नुहुन्छ हुँदैन मैले?
किन मैले के देखेको भने त्योभन्दा नराम्रो हुने सम्भावना किन हुन्छ भने अन्तर्राष्ट्रिय त्यहाँ पनि मूल कारण चाहिँ त्यो हेर्दाखेरि प्रकटमा त्यो देखिन्छ भने अरू सबै विश्लेषकले अन्तर्राष्ट्रिय कारण भनेका छन्, नेपाल पनि अन्तर्राष्ट्रिय झमेलामा फसिसकेको छ कि
त्यो चक्रव्यूहमा फसिसक्यो।
जब फसिसकेको छ यो तपाईँ अहिले 1-2 हप्ताको घटनाक्रम हेर्नु तपाईँलाई थाहा हुन्छ।
बडो गाह्रो छ स्थिति। यो कारणले ठुला दुईटा दल नमिल्ने भन्ने किसिमले मिलेका पनि हुन्। त्यस कारण अलिकति भित्र त बलियो भन्ने देखाएको, तर भित्र त बलियो छैन। बलियो हुनलाई त नैतिकता, चरित्र, पर्फर्मेन्स होइन, जनतालाई सन्तुष्टि बनाएको हुनु पर्यो, त्यो त केही पनि छैन। मिलिजुली त भाइ भाइ शान्ति भन्ने जनताले सोचिरहेछ, हामीले त थाहा छैन के मिलिजुली गरे। यो बिचमा अहिले हल्ला त धेरै देखाएको छन्, तर सबै डामिएका छन् नि, त्यसबाट त निकास लिनु पऱ्यो नि त,
के यो निराशा चिर्न कङ्ग्रेस एमाले सक्लान् त?
सम्भवै छैन।
सम्भव छैन।
यो तपाईँको यो जसरी तपाईँको के को आधारमा सक्छ, कुन ताकतले सक्छ? सङ्ख्याले हो नि भए त सङ्ख्या त 2/3 थियो नि बङ्गलादेशमा, सङ्ख्या त योभन्दा धेरै प्रचण्डको सरकारलाई 200 समथिङले विश्वास मत दिएको थियो नि, 3/4 दिए होइन। के ठेगान हुन्छ राजनीतिमा, कसले कहाँ के गोटी को प्रयुक्त हुन्छ?
अहिले डाक्टर आर्जु राणा देउवा परराष्ट्र मन्त्री दिल्लीमा हेर्नुहोस् त, भव्य स्वागत। विगतमा प्रचण्डलाई गरेन दिल्लीले, विगतमा ओली जाँदा पनि दिल्लीले त्यति स्वागत गरेन, देउवालाई पनि गरेन।
कुनैलाई पनि गरेन, गिर्जालाई बाहेक गरेको छैन।
तर यसपटक आर्जु राणा देउवा एउटा सामान्य परराष्ट्र मन्त्री, हाम्रा लागि परराष्ट्र मन्त्री हो, उसका लागि त के हो र भने एउटा मन्त्री नै हो। उसले सहसचिव सचिवबाट पनि निम्त्याउँथ्यो, बढीमा बढी परराष्ट्र मन्त्रीबाटै काम फत्ते हुन्थ्यो। तर मोदीले आफ्नै अगाडि एउटै टेबलमा राखेर डिल गर्नु, भिआइपी आफ्ना सुरक्षाका सबै संयन्त्र सँगै राखेर चाहिँ जुन प्रायोरिटी यसपटक आर्जु राणालाई दियो नि, यसको सन्देश के हो सर? के लाग्छ तपाईँलाई, किन दियो भारतले?
यो तपाईँको भेटघाट पनि एकदम कुटनीति भाषा हो कि कस्तो लुगा लाउँछ, कस्तो टेबलमा राख्छ। तपाईँले अमेरिकामा ओभल हाउस भन्छ होइन, राष्ट्र व्हाइट हाउसको सबभन्दा त्यहाँ छ नि सबभन्दा महत्त्वपूर्ण व्यक्ति मात्र जो पाए त्यहाँ ओभल हाउसमा भेटाउँदैन, ओभल रुम हो कि हाउस भन्छ। त्यस्तै हुन्छ हेर्नुहोस्, कुटनीति भाषा हो यो, कुटनीतिहरूले बुझिसके। यो अन्तर्राष्ट्रिय विभिन्न दबाबले गर्दा भारतले कसलाई चाहिँ नि बढी विश्वास गर्न खोजेको छ भन्ने सङ्केत त देखियो नि
आर्जु राणा देउवा,
होइन।
कङ्ग्रेस, देउवा फ्यामिली त उहाँकै
तपाईँ जति चाहिँ कुरा गर्नुभए पनि अरूलाई विश्वास गरिरहेको छैन भन्ने एउटा सङ्केत। तर अब राजनीतिमा रात रहे अग्रा पर भोलि अर्को पनि हुनसक्छ। आजको सङ्केत त्यो प्रष्ट रूपमा बुझिन्छ, त्यो कुनै सत्कार छैन, त्यो प्रोटोकलको कुरा हो भने त धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ देखिन्छ।
हो त।
तर यो दिगो हो कि होइन, भोलि अर्कोले कसो गर्छ। तर
तर चर्चा के भयो भने जनताले मत दिउन् नदिउन्, तर आर्जु राणा त पावरफुल देखिनुभयो नि, मान्नुहुन्छ नि?
पावरफुल त हिजो पनि हो नै, उहाँले नै चलाएको हो होइन, शेरबहादुरले चलाएको भने सबै आर्जुले चलाएको हो नि। निर्णय पनि शेरबहादुरले गर्नुहुन्छ, निर्णय गर्दामा शेरबहादुर, निर्णय गर्नमा शेरबहादुर जब नेपालको अहिलेसम्म प्रधानमन्त्रीमा सबभन्दा खरो नै मान्छे हो।
सिग्नेचर पो उहाँको छ।
निर्णयमा उहाँले एकदम अप्ठ्यारो अप्ठ्यारो जटिल जटिल निर्णय फ्याट्टे फ्याट्टे गर्ने, धेरै लामो सोच्ने होइन। उल्टा निर्णय गर्नु पऱ्यो भने ओली हो, निर्णय नगरिकन टालटुल गरेर काम समाधान गरौँ भन्ने प्रचण्ड हो। समाधान गरिदिने निर्णय नगरिकन कि नभए त्यो देखिन्छ। त्यो हरेकको आफ्नो आफ्नो नेता त्यसै भएको छैन नि। यिनीहरूको नेताको चरित्र निर्णयमा हेर्नुभयो भने फरकै छ कि
के डाक्टर आर्जु राणा देउवा प्रधानमन्त्री बन्नुहुन्छ? बाहिर चर्चा के छ अहिले दिल्लीको जुन अहिले हामीले त्यहाँको चाहिँ त्यो प्रायोरिटी देख्यौँ या भनौँ स्वागत सत्कार जुन उसले एउटा सम्मान दियो, मान्छेहरूले चर्चा चियो चर्चा नेपाली राजनीतिमा के भयो भने फर्स्ट लेडी उहाँ नै हुनुहुन्छ क्या हो प्रधानमन्त्री? यति धेरै अब अमेरिकी लबी पनि उहाँको राम्रो छ, दिल्ली लबी त तपाईँले देखिसक्नुभयो, बीजेपीसँग त उहाँको त दिदीभाइको नाता छ भन्ने छ विजय चौथाईवाले। त यो परिस्थिति हेर्दा के डाक्टर आर्जु राणा देउवा देशको पहिलो प्राइम मिनिस्टर बन्न सक्नुहुन्छ?
होइन। नसक्ने भन्ने कुरा के ठुलो कुरा भएर संसदीय दलमा काङ्ग्रेसले संसदीय दलको नेता बनायो भने पाली त फेरि काङ्ग्रेसकै हो, दुइटै सरकार टिकिरह्यो भने पनि यी ठुलो कुरा भएन। अब दलभित्र शेरबहादुर देउवा बुढो हुनुभयो, छोडिदिनुपर्छ भन्ने मान्यता उहाँले ल म छोडिदिन्छु भनेपछि फेरि आर्जु देउवालाई पार्टीभित्र ठुलो दल होइन।
तर पावर त गेन गर्यो है आर्जुले एकाएक
एक त्यो के हुन्छ भने त्यही त मैले भने नि, तपाईँले जब पदमा पुगेर, पदमा सबै पुग्दैन, पुगे पनि सबैले गर्न सक्दैन।
गठबन्धन बनाइदिनु भयो उहाँले।
तपाईँले जिम्मेवारी पाएको बेलामा एक्सन गर्न सक्नुभयो भने तपाईँ एका एक उचाइ लिन्छ कि।
तर डाक्टर आर्जु राणा देउवाको यसको स्याडो पनि एउटा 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 उहाँको ब्याक पनि के देखिन्छ भने राष्ट्रिय भाउजू जसरी उहाँलाई चित्रण गरियो सोसल मिडियामा, त्यो ठिक के गलत?
अनि सोसियल मिडिया
जस्तो करप्टेड लेडी, राष्ट्रिय भाउजू
जनसाधारणले जस्तो किसिमको दिन्छ त्यो धेरै चाहिँ त्यसलाई गम्भीर रूपमा चुनावमा फरक नपाऱ्यो भने केही फरक पार्दैन क्या त्यसले।
पर्सेप्सन।
यो राजनीति गर्नेहरूलाई खास मतलब हुँदैन, उनीहरूलाई चुनाव चाहिएको छ खालि। चुनाव मलाई जिताइदिनु, जुत्ता हाने पनि हुन्छ भन्ने छ कि उनीहरूलाई फरक पर्दैन। तपाईँ हामीलाई के खेल्नु भएको तपाईँलाई लाग्छ राजनीतिक दलको नेता कोहीको पछि लागेर मान्छे टाउको फटाफट काटाकाट मारामार गरेर म ठिक लाग्छ कि? ए भाइ, त्यसलेहरूले तपाईँले जसरी गाली गरेर रिस उठ्छ तपाईँलाई, उनीहरू त त्यसलाई त पचाएछ, त्यसलाई त त्यो नगरिकन त्यो पदमा पुगेकै छैन। तपाईँ त्यस कारण तपाईँ पदमा पुग्नै सक्नुहुन्न। तपाईँले सानो सानो कुरामा रियाक्ट गर्दै हिँड्नुहुन्छ, तपाईँ कसरी पदमा पुग्न सक्नुहुन्छ?
सर, यो बिचमा सरकार र कुलमानको बिचमा अलिअलि टसल पनि भयो, के हो यो विवाद लाग्छ?
यो अगाडि पनि टसल थियो, हटाएर के एउटा हितमान साके के कसलाई हितमान साके ल्याएको थियो, अदालतले रोकेको, त्यो त छँदैछ।
हितमान साके, हितेन्द्र साके।
प्रश्न के हो भने एउटा कुरा बुझ्नु होला, ओलीजीको सरकारको बेलामा अलिक पपुलर अलिक काम गर्ने मान्छेहरूलाई खेदेकै छ कि किन हुन्छ भने त्यो मलाई लाग्छ इगो प्रब्लम छ। मभन्दा पनि नाम चल्ने, मभन्दा पनि पावर बनाउने, मभन्दा यस्तो बन्ने भन्नेमा आउँछ क्या त्यो। त्यो मान्छेको आफ्नो आफ्नो सोच प्रणालीमा छ, त्यो कुनै व्यक्तिलाई दोष दिने कुरा हुँदैन। हेर्नुहोस् के भएको, अब तपाईँको 20-22 अरब रुपियाँ अब सरकारी, योभन्दा अगाडिको सरकार पनि ओलीजीको पार्टी थियो त, निर्णय त उनीहरूकै हो, प्रधानमन्त्री एउटा थियो होला। तर त्यो कुरा हिजोको सरकारमा आफै बसेर गरेको कुरा आज अर्को आउँदाखेरि फ्याट्ट तँलाई छोडिदिए भन्यो भने त अब यसले चाहिँ के सन्देश दियो? कुनै कुनै इन्टिग्रिटी, कन्टिन्युटी, स्टेबिलिटी नै भएन नि। अहिले इस्यु बाहिर हेर्दा भित्र जेसुकै हो, इस्यु हेर्दाखेरि त्यही 22 अरब त्यही व्यापारीहरूको पैसा, उद्योगीहरूको पैसा कुरा न हो महसुल, त्यो त सबैले बुझिसक्यो। अब टसल के भने सरकारले भनेर भएन, एउटा स्वायत्त संस्था छ जसले कमाएर खाने आफ्नै अधिकार छ, त्यसलाई चाहिँ कसैले महसुल नले भनेर त्यसले मान्ने कुरा त आउँदैन। म भए पनि मान्दिनँ, किनभने मैले त मेरो महसुल नलिनु भने तपाईँको पनि लिनु भएन, मेरो पनि लिनु भएन, कि सबैको छोडिदिनु पर्यो। कसैलाई लिने कसैलाई नलिने त विभेद हुन्छ, त्यो अदालत पनि जालान् भोलि कोही
तर रमेश खरेल किन उहाँका विरुद्ध अदालत पुग्नु, के अरे उहाँ अख्तियार पुग्नुभयो त?
होइन। मैले भनेको नि तपाईँको को पात्र कुन खेर कतिखेर राजनीतिको झमेला पर्छ, हामीले त कुनै पनि सम्बन्ध देखेकै थिएन रमेश खरेल र मतलबै छैन कुलमानको।
अनि
कोही गए पनि हुन्थ्यो, नाम नलिएर गए पनि हुन्थ्यो, बेनामी दिए पनि कुरा एउटै हो, मिल्छ, छानबिन गर्न मिल्छ। तर किन यसरी? हामीले त रमेश खरेललाई पनि उसलाई पनि चाहिने व्यक्ति हो, देशमा यस्ता व्यक्तिहरू चाहिन्छ, चुनावमा पनि समर्थन गरेकै हो, चाहे स्वतन्त्र उठ्दा पनि गरेको, स्वतन्त्र नै गरेको हो, बाह्र आगे कहाँबाट उठ्नु भयो।
काठमाडौँमा होस्।
तर किन हामी अझ पर्छौँ भने तपाईँहरू असल असल मान्छे भन्नुहुन्छ भने असल मान्छेलाई असल मान्छेले नै खेदो खन्ने भने देश बन्छ कसरी? मलाई चित्त नबुझ्ने कुरा छ, असल मान्छे चित्त नबुझ्ने कुरा, तर तपाईँ अर्को व्यक्तिसित पनि त तुलना गर्नुहोस्।
हो,
यसको मतलब के बुझिन्छ भने कसैबाट प्रयुक्त छ, प्रायोजित छ। किन एउटा चर्चित व्यक्तिले मानिरहेको युवाहरूको पनि ढोकढोकी एउटा पुलिसबाट खरो मान्छेले त्यसरी बोल्दाखेरि के दिक गरे पनि पार्न सकिन्छ कि कहीँ फस्या त होइन भन्ने त आउँछ। तर अहिले फाइदा त्यही छैन, उहाँले भन्दैमा मैले भन्दैमा केही हुने पनि होइन।
त्यसो भए कहीँ कतै
हुने त यसको कानुनी विधि छ, प्रक्रिया छ, अख्तियारले गरेर बुझ्दै ल्याए पनि केही हुने भन्ने भने चाहिँ होइन, त्यो अदालत छ।
अदालत
यी सबै कुरामा गरिहाल्छ नि। हामीले यसलाई पोलिटिकल किन पोलिटिसाइज गरेको? कसैले पनि यो बेलामा रङ टाइमिङ, फेरि यो टाइम गलत छ है, किनभने 22 अरब रुपियाँ यत्र यसको नले लिन्छु भन्ने बेलामा सबै तपाईँ हामी सबै मिलेर ठिक हो भन्ने हो नि।
हो त,
ती त पार्टीभित्र त हाम्रा एकदम निकटका नेताहरू छन् नि, मन्त्री पनि निकटका छन्, प्रधानमन्त्री पनि होला, अर्को अरू मन्त्रीहरू एकदम निकटका छन्, साथीभाइ जस्ता पनि छन्, माया पनि गर्छन्, तर पनि हामी बोल्छौँ किन राजनीति कुरा हो नि, यो कुनै व्यक्तिगत सम्बन्धमा खराब हुने कुरा होइन नि यो। तपाईँ राजनीति गर्नु, तपाईँहरू हिजो काटमार गर्नुहुन्थ्यो, एकले अर्कालाई अनुहार देखि नसक्दा मिलेर सही गरेर सरकार चलाउनु भयो, अनि हामी जनता छैन तपाईँ भनेर हामी झगडा गरेर बस्ने त होइन नि। हामी पनि, हामीले पनि राजनीति सिक्यौँ नि तपाईँहरूबाट,
हो त, त्यो संस्कार त दिएको तपाईँहरूलाई हो नि।
हामीले पनि सिक्यौँ। त्यस कारण यो कुरा रङ टाइमिङमा भयो एक। दोस्रो, असल भनेर मानिएका व्यक्तिहरू आपसमा झगडा गर्दाखेरि मान्छेहरू विरक्ति र यसको नोक्सान कहाँ छ भने म तपाईँलाई मेरो इम्प्रेसन धेरै अगाडि पनि कुलमानलाई हटाउने बेलामा हामीले विरोधमा आवाज उठाएको थियौँ, व्यापकै थियो। ब्युरोक्रेसीमा सबभन्दा तगडा सेलिब्रिटी भनेको कुलमान नै हो।
हाई हाई छ नेसनल हिरो
तपाईँले कहीँबाट चुनाव उठे पनि जित्छ
कुलमानले कहीँबाट चुनाव उठ्यो भने जित्यो।
र कहीँबाट अब यस्तो स्थितिमा भइसकेको के बुझ्नुभयो, दुई दुईचोटि रमेश खरेल हारिसक्यो नि त, अब त राजनीति छोडिसक्नुभयो, मिडिया के चलाउनुहुन्छ भनेर के बुझ्नुहोस् भने मैले सकिनँ भन्दा मभन्दा योग्य छ भने त्यसले स्वागत गर्ने हो। हामीले समाजलाई चलाउने, देशलाई चलाउने नि म योग्य छैन भने कोही योग्य छैन भनेर हिँड्नुहुन्न।
मेरो दृष्टि म त पोलिटिक्स छैन, पोलिटिक्समा छैन म, तर म असल मान्छेलाई त पुऱ्याइरहेको छु।
सही कुरा
र दलभित्र पनि मलाई कुनै विभेद कसै चाहिँ छैन, दलभित्रको असल मान्छेहरू छ भने समर्थन छ।
सर। यो ट्युमा चलिरहेको लफडा के लाग्छ तपाईँलाई? यो जुन विद्यार्थीहरूको त्यहाँ यो गुन्डाराज जस्तो देखिने, तैँले गरिस् देखाउँला, तिमीले गर्यौ हामी मान्दैनौँ, के हो सिन्डिकेट जस्तो?
लगातार यो धेरै वर्षदेखि छ, अहिलेको कुनै नयाँ कुरा पनि म यसलाई अचम्म केही पनि मान्दैन।
यो सिन्डिकेट के हो त्यहाँ? ए त्यस्तै फल्छ।
जस्तो रोप्नुहुन्छ फल्न पनि सक्छ, नफल्न पनि सक्छ, तर फल्छ, जे रोप्यो त्यही फल्छ। फल्यो भने यहाँ मान्छे भन्छ नि जस्तो रोप्यो त्यस्तै फल्छ, कहाँ फल्छ? सबै बिउ फल्छ? फल्दैन नि। रुख अङ्कुर पनि लाग्दैन। जे लाग्छ भने त आँप रोप्नु भएछ सुन्तला त अङ्कुर लागेछ ठुलो भएछ भने सुन्तला त आँप त फल्दैन। तपाईँ जे रोप्नु पऱ्यो पोलिटिक्स, त्यो मात्र स्कुलमा पनि छ। अहिले 8-9 क्लासको विद्यार्थीलाई झन्डा बोकाएका छन्, कुना कन्दरामा हेर्न जानुहोस्, राज्यको पहुँच। तपाईँले राज्यको पोलिटिक्सलाई, देशको विद्यार्थीलाई त्यहाँबाट करप्ट गराउनु भयो, तपाईँ त्यही हो भविष्यको नेता। तपाईँ त्यही संस्कार स्कुलिङमा लानुभयो। अस्ति कहाँ नेपालगञ्ज कता काटाकाट भएको देख्नु भएको छ नि, कस्तो भयङ्कर भएको छ त्यहाँ, छिया छिया छिना छिनेको छ हातहरू होइन।
हो त, वडा अध्यक्षले
भनेपछि त्योसम्म गर्दाखेरि पक्ड्ने यो गर्ने झ्यापझुपै हुनुपर्छ नि। यो कारण के भने तपाईँले जस्तो रोप्नु भएको छ, तपाईँहरू त जानुहुन्छ एक दिन, दल बनाउनु भयो, दुःख गर्नुभयो, केही पऱ्यो तपाईँ जानुहुन्छ नि, तपाईँले सबभन्दा ठुलो पीडा दिएर जानुहुन्छ। यो सुधार्नु धेरै मुस्किल छ। त्यस कारण मान्छे पलायन हुँदैछ। कारण के भने त्यहाँ त्यस्तो झै झगडा झमेला, एउटा जिन्दगी एक बारको जिन्दगी हो नि, एक बारको जिन्दगीमा तपाईँ लफडा गर्दै हिँड्ने मान्छेले विकल्प नहुँदा हाम्रो बेलामा विकल्प अलि थिएन होला, मेरो त थियो, मेरो धेरै साथीहरू विदेशमै छन् नि, तर म नेपालमा बसेँ, लडन त भिडन त बसेँ।
लफडा गरेर बस्छ। यो विदेश जाने र नेपालमा अन्तिम प्रश्न सर, नेपाल जाने र विदेश जाने र नेपालमा बस्नेहरूको एउटा बहस जस्तो देखिन्छ। विदेश किन गयो, यहाँ अवसर पाएन गयो, ऊ पलायन भयो, एउटा भाष्य बनाइन्छ। अर्कोले के भन्छ भने हामी देशमै बसेर हामीले गर्यौँ, तिमीले के गर्यौ, तिमी त अर्काको देशमा गएर आफ्नो जिन्दगी पो राम्रो बनाउन गएको थियौ भनेर यो भाष्य छ। यसलाई कसरी तपाईँ इन्टरप्रेट गर्नुहुन्छ सर? यो विदेश जानेहरूको सवालमा तपाईँको बुझाइ के?
मेरो मान्छे ग्लोबलाइज वर्ल्डमा पोलिटिक्स छैन, अहिले नेपालको पोलिटिक्स नेपालीले चलिरहेको अहिले पनि छैन। बङ्गलादेश देख्नुभयो, तपाईँको लबिङ विदेशमा तगडा छैन भने विदेशको ठाउँ तपाईँ इन्डियन किन बलियो छ भने अमेरिकाको लब लब सबै कब्जा, IT त पुरै कब्जा विदेशी इन्डियनको छ। अमेरिकामा सबभन्दा ठुला ठुला राम्रा सुन्दर मन्दिरहरू इन्डियन हो। ए के छ नेपालमा मन्दिर, इन्डियामा के मन्दिर छ अहिलेका होइन? एउटा अक्षरधाम, अक्षरधाम जस्तो अमेरिकामा कति छन् अब हेर्नुहोस्। पहिलेको मन्दिर त तगडा यतै हो जुन। त्यस कारण के बुझ्नुहोस् भने तपाईँले अन्तर्राष्ट्रिय डिप्लोमेसीमा तपाईँको विभिन्न लबिङ हुन्छ, ठाउँ हुन्छ, जाने हुन्छ। पहिला पहिलाका छोरा छोरा निर्वासित हुन्थे, बाहिर बसेर राजनीति गरेर तिनीहरूलाई कत्रो सहयोग थियो भन्नुहोस् त बाहिरबाट। यहाँबाट ग्रुमिङ भएकोले एउटा पनि सहयोग हुँदैन एक। दोस्रो कुरा यहाँबाट ग्रुमिङ हुने मान्छेको संस्कार त यही हो। स्कुल कलेज तपाईँ देखिहाल्नुभयो, बच्चैबाट घुस खान सुरु गरे, कर्मचारी भएर घुस खान छोड, कर्मचारी बाहेकको कति घुस खान खान्छन्, कर्मचारीसित गएर टेबल ठटाएर अफिसको गाडी तेल खोसेर लिने कति कति छ। हामीले पनि दिएछौँ, म थर्काएर थर्काएर लगाएर लगाइदिन्छु, तर सरुवा गराइदिन्छु मन्त्रीलाई, थर्काएर आएर त दुई पैसा केटाहरू हामी मका पनि आएको छ, म डराउँथेँ, तर भिख माग्न आएछ भने म खल्तीबाट दिइदिन्छु 2-4 हजार, अब बिच हुँदैन, खल्तीबाट लैजानुहोस्, दिन त दिनु पऱ्यो।
दिन्छस् कि ठेगान लगाइदिन्छ?
त्यसरी लफडा गर्नु, दिनभरि किसिस गर्नुभन्दा 2-4 हजार होइन, भूत पन्साउनु पऱ्यो नि। तपाईँ भूतसित झगडा गर्नु भने काम कहिले गर्ने? यस्तो स्थितिमा भएको हुनाले यहाँ पढाइ पनि राम्रो छैन क्वालिटीको, हेर्नु पढाइ खत्तम छ, मास्टर्स पिएचडी गरेर के संस्कार खत्तम छ।
विदेश जानु ठिक लाग्छ तपाईँलाई?
मलाई चाहिँ नि तपाईँले अवसर पाउनुहुन्छ भने, सम्मान र क्षमता छ भने तपाईँसित स्रोत छ भने यो परिस्थितिमा पढेर तपाईँ यहाँ क्वालिटी एजुकेसन पाउन सक्नु। नेपालको क्वालिटी एजुकेसन रिसर्च पनि छैन, पढ्ने यहाँ राम्रो छैन, न बेलामा इक्जाम हुन्छ न बेलामा रिजल्ट हुन्छ होइन।
यहाँ भविष्य छैन,
त्यस कारण चाहिँ त्यसमा तर जस्तो प्रतिकूल परिस्थितिमा राम्रो गर्ने हरेक सोसाइटीमा हुन्छ। त्यस कारण केही तपाईँको प्रतिकूलतामा सफल भएको व्यक्तिहरूबाट तपाईँ इन्सपायर त हुनुहोस्, तर त्यो बलिदान नगर्नुहोस्,
कुर्बानी नगरौँ।
कुर्बानी नगर्नुहोस्। किन कुरा नगरी, यसले हुनेवालै छैन।
Thank you so much sir, thank you so much, धेरै धेरै धन्यवाद सर, thank you.
हस्, धन्यवाद।
आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारको पूर्व सचिव समेत रहनुभएको भ्रष्टाचार विरुद्ध आवाज बोलिरहने व्यक्तित्व भिम उपाध्यायसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।